नमस्कार, म अर्जुन गेवाली। प्रधानमन्त्रीको चीन भ्रमणसँगै बिआरआईको चर्चा परिचर्चा चलिरहेको छ। वास्तवमा बिआरआइ के हो र बिआरआइ कस्तो परियोजना हो, बिआरआइ विकासको ढोका हो कि ऋणको पासो हो, यस विषयमा हामीले चर्चा गर्नेछौँ। आजभन्दा 2200 वर्ष पूर्व जुन चिनिया सम्राटले सिल्क रोडको रेशमी मार्ग, जो सिल्क रोडको परिकल्पना गरेका थिए, त्यसलाई चीनले बिआरआइ, बेल्ट एन्ड रोड इनिसिएटिभ, यो आधुनिक युग अनुसार त्यही सिल्क रोडको परियोजनाले उनीहरूले बिआरआईको रूपमा अगाडि सारे। यति बेला बिआरआईमा हस्ताक्षर गर्ने देशहरूको सङ्ख्या 150 को हाराहारीमा रहेको छ र बिआरआइ सम्बन्धी सहयोगात्मक साझेदारीको रकम 92 खरब अमेरिकी डलरभन्दा बढी छ। सन् 2019 को अप्रेलमा चीनले आयोजना गरेको दोस्रो बिआरआइ अन्तर्राष्ट्रिय सहकार्य शिखर मञ्चको 38 बुँदे संयुक्त घोषणापत्रको अनुसूची 1मा सम्पर्क सञ्जालद्वारा उत्प्रेरणा र सहयोग गर्ने आर्थिक करिडोर र अन्य परियोजना अन्तर्गत 23 नम्बरमा नेपाल चीन हिमालय पार बहुआयामिक सम्पर्क सञ्जाल उल्लेख गरिएको छ र 150 मुलुक आबद्ध बिआरआईमा नेपाल अग्रपङ्क्तिमा र महत्त्वपूर्ण मुलुकको रूपमा रहेको छ। र जब प्रधानमन्त्री केपी ओली पहिलो कार्यकालमा त उहाँ 9 महिनामै सत्ताबाट बहिर्गमन हुनुभयो, जब दोस्रो कार्यकालमा ओली फेरि प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री केपी ओलीको दोस्रो कार्यकालको चीन भ्रमणमा हिमालय पार बहुआयामिक सम्पर्क सञ्जालका नाममा नेपाल चीन बीच सहयोग र सहकार्य घनीभूत बनाउने काम दोस्रो कार्यकालमा भयो र बिआरआईको दोस्रो अन्तर्राष्ट्रिय शिखर मञ्चको घोषणापत्रमा यही विषय उल्लेख गर्दै चिनिया रेल नेपालसम्म लैजाने कुरा लिपिबद्ध गरियो। र सन् 2016 को नोभेम्बरमा संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रहरूले बिआरआईलाई प्रवेश गराइयोस् भनेर प्रस्ताव गरेपछि सन् 2017 को मार्चमा राष्ट्रसङ्घको सुरक्षा परिषदले 2344 नम्बर निर्णय पारित गर्दै बिआरआईलाई राष्ट्रसङ्घमा औपचारिक रूपमा प्रवेश गराइएको छ। र हामीले बिआरआईलाई हेर्दा यसरी हेर्नुपर्ने हुन्छ। र अमेरिकी जासुसी संस्था सिआइएका अनुसार सन् 2017मा मालदिप्सको ऋण जिडिपीको 68.1% थियो। विश्वमा उच्च ऋण लिनेमा मालदिप्स 53 स्थानमा थियो र मालदिप्सभन्दा माथि भारत र श्रीलङ्का थिए र उक्त समयमा भारतको ऋण 70.2% थियो भने श्रीलङ्काको 79.4% रहेको थियो। यो टेक्सास विश्वविद्यालयका प्राध्यापक फङ्ता सुवानले यो डाटा प्रस्ताव सार्वजनिक गर्नुभएको छ। र सन् 2017मा मालदिप्सको जिडिपी 4 अरब 50 करोड 50 लाख अमेरिकी डलर रहेको देखिन्छ। यो टेक्सास विश्वविद्यालयका प्राध्यापक फङ्ता सुवानको ले सार्वजनिक गरेको डाटा हो। र सिआइएको भन्दा अन्तर्राष्ट्रिय मुद्रा कोष र आइएमएफको तथ्याङ्कमा केही भिन्नता देखिन्छ। जस्तो आइएमएफका अनुसार सन् 2016 डिसेम्बर 31 सम्ममा मालदिप्सको ऋण 84 करोड 88 लाख अमेरिकी डलर थियो। यो जिडिपीको 34.7% मात्र हो, हैन। मालदिप्सको जिडिपीमा पर्यटन क्षेत्रको योगदान 81% हाराहारी रहँदै आएको देखिन्छ भने मालदिप्समा हरेक वर्ष 7 लाख पर्यटकले भ्रमण गर्छन् र सन् 2017मा चिनिया पर्यटकको सङ्ख्या 3 लाखभन्दा बढी थियो र मालदिप्समा भित्रिने झन्डै 50% पर्यटक चीनबाट मात्र गएको त्यहाँको तथ्याङ्कले देखाउँछ। एकजना चिनिया पर्यटकले $1000 खर्च गरेमा कम्तीमा पनि 30 करोड डलर खर्च हुने गर्दछ र आइएमएफको तथ्याङ्कलाई आधार मान्ने हो भने चिनिया पर्यटकले एक वर्षमा मालदिप्समा खर्च गरेको पैसाले नै झन्डै आधा ऋण तिर्न पुग्छ, हैन। त्यसैले यो जुन रूपमा पश्चिमाहरूले विशेष गरेर अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गतका मिडियाहरूले जुन रूपको समाचारहरू सम्प्रेषण गरेका छन् बिआरआईको बारेमा, यो तथ्यले उनीहरूले गरेको समाचार भ्रमपूर्ण रहेको चाहिँ देखाउँछ। चीनले मालदिप्सका 7वटा टापुमा लगानी गरेको छ भने भारत, युरोप, मध्यपूर्व र सिङ्गापुरले योभन्दा धेरै टापुहरूमा लगानी गरेका छन्। मालदिप्समा 1200 भन्दा बढी टापु छन्, जसमध्ये 202वटा टापु मानिसहरू बस्न योग्य देखिन्छन् र मालदिप्स सरकारले विदेशी लगानीकर्तालाई 25 वर्षसम्मलाई टापु भाडामा दिन सक्ने प्रावधान राखेको छ। यस हिसाबले चीनले मालदिप्सलाई ऋणमा डुबाएको होइन कि बरु मालदिप्सको जिडिपी वृद्धि र रोजगारी वृद्धिमा ठुलो भूमिका निर्वाह गरेको छ। तर पश्चिमाहरूले अब मालदिप्सलाई पनि के भन्दा चीनले ऋणमा डुबायो भनेर चाहिँ के भन्दा चाहिँ प्रोपेगन्डा गरेका छन्। जस्तो श्रीलङ्काको बारेमा पनि त्यही प्रोपेगन्डा गरेका छन् र नेपालको विषयमा पनि उनीहरूले त्यही प्रोपेगन्डा गरेका छन्। त्यसैले हामीले बिआरआइ के हो, बिआरआइ ऋणको पासो हो कि विकासको ढोका, यसलाई हामीले तथ्यका आधारमा हेर्नुपर्ने हुन्छ। अमेरिकाको न्युयोर्क टाइम्सले केही वर्ष अगाडि बिआरआइ योजना अन्तर्गतको चीन पाकिस्तान आर्थिक कोरिडोर सिपेक योजनालाई सैनिक योजनामा मोडेको भन्दै पाकिस्तानलाई ऋणको भारी बोकाएको भनेर उल्लेख गरेको छ। तर यथार्थमा पाकिस्तानको जिडिपीमा सिपेकको योगदान 2.5% रहेको र चिनिया परराष्ट्र मन्त्रालयले जनाएको छ। यो चिनिया परराष्ट्र मन्त्रालयको तथ्याङ्क हो र सिपेकले 30,000 पाकिस्तानीलाई प्रत्यक्ष रोजगारी दिएको छ र पाकिस्तानको योजना तथा विकास मन्त्रालयका अनुसार सिपेकले सन् 2018 पछिको 15 वर्षमा थप 8 लाखलाई रोजगारी दिने योजना बनाएको छ। अब चीनबाट प्रकाशन हुने ग्लोबल टाइम्स पत्रिकाका अनुसार सिपेकले सन् 2018मा पाकिस्तानमा 23,20,000 बेरोजगारी घटाएको छ र सिपेकमा 75% पाकिस्तानी कामदार छन्। स्टेट बैंक अफ पाकिस्तानका अनुसार पाकिस्तानको बाह्य ऋण सन् 2018 जुन 30 सम्ममा 95 अरब 9 करोड 70 लाख अमेरिकी डलर पुगेको थियो। यो ऋण पाकिस्तानी जिडिपीको 33.6% हो र पाकिस्तानको अर्थतन्त्र चीनमाथि निर्भर रहेको भनेर जो आरोप भारतले लगाउँदै आएको छ। भारतको केन्द्रीय रिजर्भ बैंकले सन् 2018 जुन 29मा जारी गरेको तथ्याङ्क अनुसार भारतको बाह्य ऋण अघिल्लो वर्षको भन्दा 12.4% वृद्धि भई 529 अरब 70 करोड अमेरिकी डलर पुगेको थियो। उक्त समयमा भारतसँग जिडिपीको 20.5% ऋण रहेको देखिन्छ भने पाकिस्तानको भन्दा भारतसँग 5 गुणा बढी ऋण रहेको यो तथ्याङ्कले पुष्टि गर्छ। अनि पाकिस्तान कसरी चिनिया ऋणमा पसेको भयो, जबकि पाकिस्तानको भन्दा 5 गुणा बढी ऋण त भारतको रहेको छ जिडिपीमा। अनि किनभने भारतले त बिआरआइ कार्यान्वयन त गरेको छैन। त्यसैले यो जो बिआरआइ ऋणको पासो भनेर इन्डो पश्चिमा मिसनरीका अनुचरहरूले प्रपगण्डा गर्दै आएका छन्, तथ्याङ्कहरूले त्यो देखाउँदैन। सन् 2018 को अगस्त 31 तारिकमा मलेसियाका तत्कालीन प्रधानमन्त्री मोहम्मद महाथिरले बेजिङमा पूर्वी बन्दरगाह जोड्ने रेलवे लाइन निर्माण र प्राकृतिक ग्यास परियोजनाका लागि चीनले बिआरआइ मार्फत दिएको 2 करोड अमेरिकी डलरको ऋण रद्द गरेको बताए। त्यसको एक महिना पनि नबित्दै सन् 2018 सेप्टेम्बर 12मा मलेसियाका तत्कालीन अन्तर्राष्ट्रिय व्यापार तथा उद्योग उपमन्त्री ओङ कियान मिङले नयाँ सरकारको गलत बुझाइले चिनिया ऋण र परियोजना रद्द गर्ने निर्णय भएको भन्दै सो निर्णय उल्ट्याइदिएका थिए। यसरी उल्लेखित तीन राष्ट्रमा मलेसिया, भारत र पाकिस्तानको हेर्ने हो भने उल्लेखित तीन राष्ट्रमा चिनिया लगानी र सहयोगलाई बङ्ग्याएर प्रस्तुत गरिएको कुराबाट नेपालले अनुभव लिनु आवश्यक छ र बुझ्नु आवश्यक छ। र नेपालमा पनि ठिक यसै गरी उनीहरूले बिआरआईको बारेमा भ्रम छर्ने गरेका छन्, अब चिनिया ऋणको बारेमा उनीहरूले भ्रम छर्ने गरेका छन्। ठिक यही मोडल उनीहरूले कन्सपिरेन्सी थ्योरी नेपालमा पनि अपनाएको देखिन्छ र यसलाई आम नेपाली जनसमुदायले कन्सपिरेन्सी, इन्डो पश्चिमा मिडियाको कन्सपिरेन्सी प्रपोगन्डा होइन कि तथ्यका आधारमा हेर्नुपर्ने हुन्छ। चीनबाट पर्यटक र सामान लिएर आउने रेल नेपालबाट रित्तै फर्कन्छन्। अब बिआरआईमा जानु भनेको चिनिया ऋणको पासोमा पर्नु हो भन्ने आदि इत्यादि अहिले चाहिँ के भन्दा जो प्रपगन्डा नेपालमा सुरु भएको छ। तिब्बतमा वार्षिक 3 करोड चिनिया आन्तरिक पर्यटन पुग्ने गर्छन् अहिले। तीमध्ये 5% अर्थात् वार्षिक 15 लाख चिनिया पर्यटकलाई मात्र केरुङ काठमाडौँ रेलमार्गले ओसार पसार गर्ने हो भने उक्त रेलमार्ग स्वतः सफल रहन्छ। हामीले तिब्बतमा आउने 3 करोड चिनिया पर्यटकको 5% नेपालमा भित्राउन सक्यौँ भने तपाईँको त्यो रेल चाहिँ खाली जान सक्दैन, होइन? डाटाले चाहिँ यो देखाउँछ। तर यहाँ अब कस्तो प्रपगण्डा गरिएको छ भने ल चिनिया रेल आउने भयो, ल के भन्दा बिआरआई कार्यान्वयन भयो भने अब यो ऋणमा डुब्छ, नेपालले चाहिँ त्यो रेलमा के पठाउने भनेर यो खालको प्रपगण्डा अहिले नेपालमा इन्डो पश्चिमा मिसनका मिडियाहरूले फैलाउने गरेका छन्। अब यसमा यो रेलको विरुद्धमा आफूलाई नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष त भन्नुहुन्छ मदन रेग्मीजी, तर काम चाहिँ उहाँले चाहिँ के भन्दा पश्चिमाको गरिरहनु भएको रहेछ। अहिले यसको विरुद्ध उहाँले पनि आफ्ना अभिव्यक्तिहरू दिइराख्नु भएको छ, त्यो हेर्नु होला। अब मैले उहाँलाई कुनै आक्षेप लगाउन त म चाहन्न, तर उहाँका गतिविधिहरू त्यतैतर्फ लक्षित भएको छ। चीनले वैदेशिक लगानी र सहयोगलाई बिआरआईको एउटै बास्केटमा राखेको छ। सामान्यतः चीनले बिआरआइ मार्फत परियोजनामा 85% चीनले आफै लगानी गर्छ र 15% उसले चीनको एक्जिम बैङ्क मार्फत अत्यन्त 2%को हाराहारीको ब्याज दरमा उसले दिने गरेको छ, हैन। नेपाल र चीन बीचमा यातायात तथा पारगमन सम्झौतामा हस्ताक्षर भइसकेको छ। प्रोटोकलमा उल्लेख भएअनुसार चीनले नेपाललाई 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न अनुमति दिएको छ। ती 4वटा सामुद्रिक बन्दरगाहमा बेजिङ नजिकैको थियान्चिन, च्याङ्सु प्रान्तको लियान युनकाङ, क्वाङतोङ प्रान्तको पश्चिममा पर्ने चानचियाङ र सञ्चन बन्दरगाह रहेका छन्। प्रोटोकलमा उल्लेख नभएका अन्य सामुद्रिक बन्दरगाह पनि नेपालले निर्बाध रूपमा प्रयोग गर्न पाउने कुरालाई चीनले प्रतिबद्धता व्यक्त गरेको छ। यो बिआरआइ अन्तर्गत 4वटा अब जो प्रोटोकल अनुसार 4वटा सामुद्रिक बन्दरगाहहरू नेपालले सित्तैमा प्रयोग गर्न पाउने सम्झौता भएको छ र अरू पनि के भन्दा प्रयोग गर्न पाउने कुरा चिनियाहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैले यो बिआरआइ अथवा चिनिया रेलको बारेमा जो यहाँ नेपालमा विशेष गरेर रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका शब्दमा कलियुगका राक्षस जर्ज सोरोस र ओमिदयारले लगानी लगाएका मिडिया, फन्डिङ बुद्धिजीवी र पत्रकारहरूले जुन खालको प्रपगण्डा गरेका छन् त्यसमा तथ्य छैन, किन भन्दा उनीहरूले एउटा कन्सपिरेन्सी थ्योरी अपनाइरहेका छन्। उल्लेखित 4वटा सामुद्रिक बन्दरगाह पनि नेपालले माग गरेको नभए चीनले नै नेपाललाई सुझाएको हो। यो वास्तवमा नेपालले माग गरेको थिएन। यो 4वटा बन्दरगाहहरू तपाईँहरूको लागि फाइदाजनक हुन्छ र यो तपाईँहरूले के भन्दा प्रयोग गर्न सक्नुहुन्छ भनेर चिनियाहरूले सुझाइसकेपछि अब यति पनि हेक्का यहाँका शासकहरूलाई थिएन, होइन? अब कहाँबाट कति फाइदा हुन्छ भन्ने कुरा यो पनि यहाँका शासकहरूलाई हेक्का थिएन। यो चिनियाहरूले आफै सुझाएर अब त्यसलाई नेपाललाई सित्तैमा प्रयोग गर्न उनीहरूले चाहिँ के भन्दा दिने निर्णय चाहिँ गरेका छन्। यसै गरी प्रोटोकलमा चीनका सिगाच्छे, लासा, लान्चौ 3वटा सुक्खा बन्दरगाह पनि नेपालले प्रयोग गर्न पाउने उल्लेख छ। 17वटा धाराहरू रहेको प्रोटोकलमा नेपाल र चीन बीचमा 6वटा नाकाबाट व्यापार हुने पनि उल्लेख छ। 6वटा नाकाहरूमा तातोपानी, केरुङ, किमाथाङ्का, कोराला, यारी र ओलाङचुङगोला रहेका छन्। यातायात तथा पारगमन सम्झौताको प्रोटोकलमा नेपाल र चीनले हस्ताक्षर गरेपछि भारतीय भूमि नछोइकन नेपालको समुद्रसम्मको पहुँच स्थापित भएको छ। त्यसकारण इन्डियन र पश्चिमाहरू सबैभन्दा बढी, इन्डियन र पश्चिमा अनुचरहरू अहिले सबैभन्दा बढी छटपटाएको कारण यो हो। अब अहिले उनीहरूले एउटा के भनेका छन् भने चिनिया ऋणको जालो भनेका छन्। जस्तो यो डाटा हो, गत वर्षको ऋणको डाटा। गत वर्ष नेपालले ऋण कति लिएको छ भने एडिबीबाट 32.5%, आइएमएफबाट 5.1%, भारतबाट 3.2%, जापानबाट 4.1% र सबैभन्दा कम ऋण चीनबाट लिएको छ 2.8%, अन्यत्रबाट 2.4% लिएको छ। जबकि एडिबीको 32.5 लिँदा चीनको 2.8% ऋण लिएको छ। आइएमएफको 5.1% लिँदा चीनबाट 2.8 लिएको छ, भारतबाट 3.2 लिँदा चीनबाट 2.8 लिएको छ, जापानबाट 4.1 लिँदा चीनबाट 2.8% लिएको छ। पनि सबैभन्दा कम ऋण नेपालले लिनेमा चीन छ। यो डाटा गत वर्षको डाटा।
तपाईँले हेर्नुहोस्, अब यहाँ चिनिया ऋणको पासो भनेर जो यहाँका अब मिडियाहरूले जो प्रपगन्डा फैलाएका छन्, जो पश्चिमा फन्डिङ बुद्धिजीवीहरूले जुन खालको प्रपगन्डा फैलाएका छन्, तथ्यहरूले त्यो काहीँ पनि देखिँदैन। त्यसैले हामीले बुझ्दाखेरि केमा बुझ्नुपर्छ भन्दा तथ्यमा बुझ्नुपर्छ। अब यहाँका मिडिया के हुन्, कस्ता खालका मिडियाहरू हुन्, अब करिब 40-45वटा जर्ज सोरोसले लगानी लगाएका मिडियाका त नामै सार्वजनिक भएका छन्। अब यहाँको कान्तिपुर, नागरिक, नयाँ पत्रिका, जस्तो नयाँ पत्रिका कस्तो हो भने अब कान्तिपुरको त कृत्य नागरिकता प्रकरणमा जोडिएको कैलाश सरियाको धेरै इतिहास बताउनु परेन। नयाँ पत्रिकाको संस्थापक अध्यक्ष दुमन थापा जो बित्नुभयो, दुमन थापा कार्टर सेन्टरको संयोजक। अब विवेक शाहले मैले देखेको दरबारमा लेख्नु भएको छ, दरबार हत्याकाण्डको दिन हामीहरू दुमन थापा र म ठमेलमा थियौँ भनेपछि अब विवेक शाह दरबार हत्याकाण्डको समयको सैनिक सचिव, उनी अब अमेरिकी जासुसी संस्था सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरसँग जोडिएका दुमन थापा संस्थापक अध्यक्ष रहेको नयाँ पत्रिका जस्तो पत्रिकाले कस्तो समाचार सम्प्रेषण गर्छ? जस्तो जर्ज सोरोसको लगानी लगाएको साउथ इस्टर्न हिमालमा जर्ज सोरोसको लगानी लगाएको कुरा त सार्वजनिक भयो, हिमालले कस्तो तपाईँको चाहिँ समाचार सम्प्रेषण गर्छ, कनक दीक्षितहरूले चलाएको हिमाल मिडियाले। र जस्तो कृत्य नागरिकता प्रकरणमा जोडिएका कैलाश सिरियाको कान्तिपुर मिडिया ग्रुपले कस्तो समाचार सम्प्रेषण गर्छ, जस्तो नागरिकले कस्तो समाचार सम्प्रेषण गर्छ, होइन? यस्तै खालका एनजिओ आइएनजिओहरूले चलाएका तपाईँको रातो पार्टी, सेतो पार्टी, अनलाइन खबर, खबर हब जस्ताहरूले कस्तो समाचार सम्प्रेषण गर्छन्, तपाईँहरूले आफै के भन्दा अन्दाज गर्न सक्नुहुन्छ। यी भनेका पश्चिमी अनुचरको विचारहरू सम्प्रेषण गर्ने मिडिया, सञ्चार मिडियाहरू हुन्। त्यसैले यिनीहरूले सम्प्रेषण गरेका विचारहरूमा कहीँ पनि तथ्य छैन, पूर्वाग्रह मात्र देखिन्छ। सन् 1982मा जारी भएको संयुक्त राष्ट्रसङ्घीय सामुद्रिक कानुन सम्बन्धी महासन्धिले भूपरिवेष्टित मुलुकहरूको पनि समुद्रसम्मको पहुँच स्थापित गरेको छ र बिआरआइ कार्यान्वयन हुँदा भारतलाई नछोइकन नेपालको सामुद्रिक तहसम्म पहुँच पुग्दछ। त्यसकारण जो इन्डो पश्चिमा नियन्त्रित राष्ट्रको रूपमा नेपाललाई देख्न चाहनेहरूले अहिले बिआरआइ प्रक्रिया अगाडि बढिसकेपछि सबैभन्दा छटपटाएका छन्। उनीहरूले बिआरआईको विरुद्धमा भ्रम छड्ने प्रयत्न चाहिँ तपाईँको चाहिँ गरिरहेका छन् र उनीहरूले एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन्। जस्तो उनीहरूले यो थ्योरी उनीहरूले श्रीलङ्कामा पनि गरे। जस्तो श्रीलङ्कामा एमसिसी अस्वीकार गरेको र चिनिया ऋण लिएको हुनाले श्रीलङ्का डुब्यो भने, जबकि श्रीलङ्काको 10% मात्रै हो चिनिया ऋण, नेपालको त 2.8 हो। गत वर्षको डाटा हेर्ने हो भने नेपालको 2.8 हो, जबकि श्रीलङ्काको चिनिया ऋण 10% मात्रै हो, 90% अन्य देशहरूको छ, होइन? भनेपछि श्रीलङ्कालाई डुबाउने त पश्चिमाहरू हुन् नि त, जस्तो नेपाललाई डुबाउने त पश्चिमाहरू हुन्। तर यो विषयमा यहाँका दलालहरू, यहाँका दलाल मिडियाहरू, होइन, यहाँका दलाल मिडिया हाउसहरूमा काम गर्ने नोकरहरूले, किनभने उनीहरू पत्रकार होइनन्, उनीहरू मालिकका नोकरहरू हुन्, नोकरहरूले यो समाचार कहिले पनि सम्प्रेषण गर्ने गरेका छैनन्। भूपरिवेष्टित मुलुकको समुद्रसम्मको पहुँच र अधिकार संयुक्त राष्ट्रसङ्घले नै स्थापित गरे पनि त्यसमा केही सीमाहरू तोकेको अवस्था छ र भूपरिवेष्टित मुलुकले जुन मुलुक भएर समुद्रसम्म जाने हो सो मुलुकसँग आपसी सम्झौता गर्नुपर्ने व्यवस्था भएकाले नेपालले चीनसँग यातायात तथा पारवहन सम्झौता गरेको हो र यातायात तथा पारवहन प्रोटोकलमा हस्ताक्षर भएपछि मात्र यो कार्यान्वयनमा आउँछ। पारवहन प्रोटोकलमा हस्ताक्षर भएपछि मात्र यो कार्यान्वयनमा आउँछ। र यो सम्झौता पनि के भन्दा प्रधानमन्त्री केपी ओलीको कार्यकालमा नै भएको थियो। उहाँ पहिलोपटक प्रधानमन्त्री भएर चीन गइसकेपछि व्यापार पारवहन सहित जो सम्झौता चीनसँग भयो त्यो पनि केपी ओलीकै कार्यकालमा चाहिँ भएको छ। समुद्रको निर्बाध प्रयोग भनेको बन्दरगाहको प्रयोग गर्न पाउनु हो, तर बन्दरगाह सम्बन्धित देशको अधीनमा भएकाले सो देशसँग भूपरिवेष्टित मुलुकले निश्चित सम्झौता गर्नुपर्छ र भूपरिवेष्टित मुलुकको सामुद्रिक पहुँचको अधिकारलाई चीनले अगाडि सारेको बिआरआईले पनि वकालत गरेको अवस्था छ। त्यसैले यो बिआरआईलाई अहिले जुन रूपमा पश्चिमा मिडियाहरूले बिआरआईलाई बदनाम गर्नका निमित्त विशेष गरेर चीनलाई बदनाम गर्ने उद्देश्यले अमेरिका तथा चीन विरोधी शक्तिले जुन आरोप लगाउने गरेका छन्, तर उनीहरूले लगानी लगाएका मिडियाहरूले संसारव्यापी रूपमा जुन किसिमको समाचार सम्प्रेषण गरेका छन् त्यो कुरा मैले अहिले तपाईँहरूलाई अगाडि प्रस्तुत गरेँ, तथ्यहरूले काहीँ पनि देखाउँदैन। जस्तो पश्चिमाहरूले एउटा अब के आरोप लगाउने गरेका छन्, उनीहरूले चीनले आर्थिक विकासका ठुला ठुला सपना बाँडेर अविकसित वा अति कम विकसित मुलुकलाई सुरुमा ऋण लिन लगाउने र ऋण तिर्न नसकेपछि तिनको सम्पत्ति कब्जा गर्ने र क्रमशः सार्वभौम सत्तामै दखल दिन सक्छ भन्ने खालको प्रोपगन्डा उनीहरूले अगाडि सारेका छन् र विशेष गरी अमेरिकी सम्बद्ध पक्षधरले चीनमाथि यस्तो आरोप लगाउने गरेको छ। तर अब यो मैले अघि नै तपाईँलाई सार्वजनिक गरेँ, डाटाहरूले यो कुरा चाहिँ देखाउँदैन। त्यसैले यो अहिले जो बिआरआइ सम्बन्धी जुन खालको प्रोपगन्डा अब यहाँका पश्चिमा मिडियाहरूले सारेका छन् त्यो प्रोपगन्डामा त्यति तथ्य चाहिँ छैन। वास्तवमा बिआरआइ के हो त हैन? जस्तो बिआरआइ के हो भने सन् 2023 मा चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बिआरआइ अभियानको यो विश्वव्यापी एउटा सञ्जाल हो। अहिलेका चिनिया राष्ट्रपति सी जिनपिङले प्रस्ताव गर्नुभएको यो अभियानले अहिले संसारमै एउटा विकास साझेदारीका रूपमा यसले आफ्नो सञ्जाल विस्तार गरेको छ र यसमा अहिले संसारका 150 राष्ट्रहरू आबद्ध रहेका छन् र त्यसमा नेपाल पनि आबद्ध रहेको छ। जस्तो अहिले जो बिआरआईसँग जोडिएको नेपालको नाका छ, केरुङ काठमाडौँ हुँदै जो अहिलेको यो रसुवागढी नाका छ, यो नाकाको इतिहास दरबार हत्याकाण्डसँग जोडिएको छ। जस्तो दरबार हत्याकाण्डसँग यो कसरी जोडिएको छ भने 2058 साल जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आउँदै हुनुहुन्थ्यो र यो बाटोको सम्झौता हुँदै थियो। त्यति बेला जब झुरोङजी नेपाल आउने डेट निर्णय भयो, जेठ 3 गते निर्णय भइसकेपछि यहाँ त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गिरिजाप्रसाद कोइरालाका विरुद्ध एउटा प्रायोजित आन्दोलन सुरु गरियो र गिरिजाप्रसाद कोइराला त्यो राजीनामा बोकेर राजा वीरेन्द्रकोमा जानुभयो र राजा वीरेन्द्रले गिरिजाप्रसाद कोइरालालाई के भन्नुभयो भने चिनिया प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँले यो अहिले कहाँ राजीनामा दिन थालेको, यो राजीनामा नदिनुहोस् भनिसकेपछि वीरेन्द्रले गिरिजाप्रसाद कोइरालालाई सुझाएपछि गिरिजाप्रसाद कोइराला राजीनामा नदिएर फर्कनुभयो। किनभने गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुभएको भए झुरुङजीको भ्रमण रोकिने थियो र यो अहिलेको केरुङ जो काठमाडौँ जो रसुवा नाका हो, यो रसुवा नाकाको सम्झौता हुने थिएन। यो कमल कोइरालाले, वरिष्ठ पत्रकार कमल कोइरालाले यो साँगो साप्ताहिकमा पनि यो कुरा उल्लेख गर्नुभएको छ र जेठ 3 गते झुरुङजी आउनुभयो, त्यो सम्झौता भयो। त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भएको छ 2058 जेठ 19 गते। र अहिलेको यो जो बिआरआईसँग जोडिएको छ, बिआरआइ त्यही नाकासँग जोडिएको छ र यो बिआरआइ अन्तर्गतको चिनियाहरूको सातौँ ढोका हो र 150 राष्ट्रहरूसँग जो सम्झौता भएको छ त्यसमध्येको यो चिनियाहरूले प्रमुख रूपमा राखेको यो सातौँ मार्ग चाहिँ यसलाई चाहिँ लिइन्छ। त्यसैले बिआरआईलाई अहिले बिआरआईसँग जोडिएको जो नाका छ यसलाई त्यसरी दरबार हत्याकाण्ड भन्दा पूर्व गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा, राजा वीरेन्द्र रहेको अवस्थामा यो मार्गको स्थल मार्गको सम्झौता भयो। त्यही स्थल मार्ग अहिले पछिल्लो चरणमा बिआरआई नेपाल बिआरआईमा प्रवेश गरिसकेपछि बिआरआई सम्झौतामा परिणत भएको छ। त्यसैले हामीले यसलाई यसरी हेर्नुपर्छ। अहिले
त्यो निरन्तर छ,
जो अहिले दरबारीहरू एउटा कोणबाट आएका छन्, उनीहरू कसरी आएका छन् भने उनीहरूले
त्यो निरन्तर छ है, निरन्तर।
के तपाईँको भन्दैछन् भने बिआरआई र एमसिसी दाजुभाइ हुन् भनेर उनीहरूले सिधै बिआरआईको विरोध चाहिँ गरेका छैनन्, तर उनीहरूले यसलाई एमसिसीसँग समानान्तर रूपमा राखेर बिआरआईको विरोध गर्ने गरेका छन्। त्यो वास्तविकता होइन। एमसिसी एउटा सैन्य रणनीतिक साझेदारीको रूपमा आएको जो संसदमा अब जो सार्वजनिक भयो त्यो 12 बुँदाले पनि सार्वजनिक गर्छ। अब यहाँ धेरैले एमसिसीको बारेमा माओवादीको कडा आलोचना गर्ने गर्छन्, म त्यसमा छैन। म किन छैन भने माओवादीले एमसिसी रोक्न खोजेकै हो। प्रचण्डले देव गुरुङको नेतृत्वमा 4 जनालाई ओलीकोमा पठाउनु भयो। अब यहाँनिर यो पनि बुझ्न जरुरी छ, ओलीकोमा पठाउनु भयो, ल एमसिसी रोकौँ र वामपन्थी समीकरण गरौँ भन्दा ओलीले देव गुरुङजीलाई हप्काउनु भयो। यो एमसिसी कहाँ राष्ट्रघाती छ भनेपछि यदि एमसिसीलाई व्याख्यात्मक बुँदासहित नगएको भए हुबहु पारित हुन्थ्यो। किन हुबहु पारित हुन्थ्यो भने यदि माओवादी त्यो पोइन्टमा नगएको भए काङ्ग्रेस र एमालेको सरकार त्यति बेलै बन्ने थियो। किनभने आर्जुजी जानुभयो, ओलीजीलाई भेट्नुभयो, शेरबहादुर र आर्जु दुवैले भेटिसकेपछि यदि एमसिसी अब रोक्ने कुरामा माओवादी लाग्यो भने काङ्ग्रेस एमालेको सरकार बनेर एमसिसी पारित हुने निश्चित भइसकेपछि प्रचण्डले बाध्यात्मक रूपमा व्याख्यात्मक बुँदा सार्वजनिक गरेर एमसिसी पारित गरेको अवस्था हो। त्यो पनि के भन्दा सभामुख अग्नि सापकोटा भएर रहेको होला। तपाईँहरूलाई माओवादीप्रति मन नपर्न सक्छ होइन, म आफै माओवादीको आलोचक हुँ सैद्धान्तिक रूपमा, तर जे हो त्यो कुरा यथार्थ कुरा त बाहिर चाहिँ के भन्दा भन्नुपर्छ नि, भन्न त हिचकान्छ हुँदैन। त्यसैले त्यो 12 बुँदा पनि के भन्दा माओवादीको कारण आएको। त्यसैले एमसिसी र बिआरआइ दाजुभाइ होइनन्। र अहिले जो राजावादी र राष्ट्रवादी आवरणको किताबाट बिआरआईका विरुद्ध भ्रम छर्ने कोसिस भएको छ, त्यो राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका अनुचरहरू हुन् र राजा वीरेन्द्रको हत्या गर्ने केन्द्रका अनुचरहरूले राष्ट्रवादको आवरणमा चलायमान गरेका पंक्तिहरू हुन्। यसलाई हामीले यसरी बुझ्नुपर्छ। त्यसैले यो अहिलेको जो विकसित बिआरआईको स्वरूप आयो, अब यसको मार्ग भनेको त्यही राजा वीरेन्द्रको हत्या हुनुभन्दा 16 दिन पहिला जो चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आउनुभएको थियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो समयमा भएको सम्झौता जो अहिलेको रसुवागढी नाका हो, त्यो मार्ग नै अहिलेको बिआरआईसँग जोडिएको हो। यसरी बिआरआइ नेपालको राजदरबार हत्याकाण्डसँग पनि काहीँ न काहीँ जोडिएको छ भन्दा अब अत्युक्ति नहोला। जस्तो रेशमी मार्ग सिल्क रोड ईसापूर्व 130 वर्षदेखि चीनको हान वंशको शासनकालमा सुरु भएको मानिन्छ र रेशमी मार्गले पल्लो सान्सीको सियानदेखि चीनको पश्चिम भाग हुँदै चीनलाई रोमन साम्राज्यसँग त्यति बेला जोडेको थियो। रेशमी मार्गको बहुवाणिज्य रुट चीन, भारत, अरेबिया, ग्रिस, रोम र समुद्रलाई छुने अन्य मुलुकसँग जोडेको थियो र अहिले त्यही सञ्जाल बिउजाएर चीनले ती मुलुकहरूले प्रशस्त लाभ ल्याउन् भन्ने चाहना राखेको छ र त्यसलाई सी जिनपिङले अहिले बिआरआइ भनेर नयाँ नामाकरण गरेर अगाडि आएको छ। रेशमी मार्ग 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई जोडेर पहिले वान बेल्ट वान रोड अर्थात् एक पेटी एक मार्ग एक मार्ग भनिन्थ्यो र रेशमी मार्गले चीन र युरोपलाई जोड्छ जसलाई बेल्टभित्र राखिएको छ भने समुद्री रेशमी मार्गले एसिया र अफ्रिकालाई जोड्छ जसलाई रोडले समेटेको छ। रेशमी मार्ग आर्थिक क्षेत्र र 21औं शताब्दीको सामुद्रिक रेशमी मार्गलाई नै परिमार्जित भाषामा बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बिआरआइ शब्दावलीमा परिणत गरिएको र बिआरआइ भन्न थालिएको। ऐतिहासिक व्यापारिक मार्गका रूपमा रहेको रेशमी मार्गलाई ब्युँताउँदै आधुनिक युगमा व्यापार तथा पूर्वाधार सञ्जाल मार्फत एसियालाई युरोप र अफ्रिकासँग जोड्ने चीनको आर्थिक कार्यक्रम नै बेल्ट एन्ड रोड इनिसिएटिभ हो। हाल बिआरआइ विश्वमा सबैभन्दा व्यापक तथा ठूलो अन्तर्राष्ट्रिय सहयोग मञ्च बनेको छ। यसले नयाँ विकास चरणमा प्रवेश गरेर विकासको नयाँ विचारधारासँगै नयाँ प्रारूपको निर्माण गरिरहेको छ र सन् 2020 देखि चीनमा सुरु भएको 14औं पञ्चवर्षीय योजनामा समेत बिआरआईलाई समावेश गरिएको छ र चीनको 14औं पञ्चवर्षीय योजनाको दस्तावेजमा आधुनिक समाजवादी चीनको चौतर्फी निर्माणका लागि शुभारम्भ भएको भनेर भनिएको छ र बिआरआईले सहयोगात्मक साझेदारी र पूर्ण विश्वासका लागि अझ बढी बजारमूलक अवसर ल्याउने विश्वासका साथ चीनले यसलाई विश्वव्यापी रूपमा अगाडि सारेको छ। चीनका अहिलेका राष्ट्रपति सी जिनपिङले बिआरआईका बारेमा के भन्नुभएको छ भने नयाँ सुरुवातमा चीनले शान्ति, विकास, सहयोग र साझा फाइदा जस्ता सिद्धान्त लिँदै नयाँ अन्तर्राष्ट्रिय सम्बन्धको निर्माणलाई प्रवर्धन गर्दछ र मानव समुदायको साझा उन्नति निर्माण गर्दै बिआरआईको उच्च गुणस्तरीय विकासलाई प्रवर्धन गर्दछ। 10 वर्षको यात्रामा बिआरआईले विश्वका विभिन्न मुलुकलाई विशाल लाभको प्रतिफल दिएको छ। हालसम्म बिआरआइ सहयोगात्मक दस्तावेजमा हस्ताक्षर गर्ने मुलुकको सङ्ख्या 150 पुगेको छ। बिआरआइ सम्बन्धी सहयोगात्मक साझेदारीको रकम 92 खरब अमेरिकी डलरभन्दा बढी छ। चिनिया व्यवसायले सम्बन्धित तटवर्ती मुलुकमा गरेको प्रत्यक्ष लगानीको रकम 1 खरब 30 अरब अमेरिकी डलरभन्दा बढी रहेको छ। सन् 2023 जनवरी 13 तारिकमा चिनिया राज्य परिषद प्रेस कार्यालयले पत्रकार सम्मेलन आयोजना गरी सन् 2022 को चीनको भन्सार तथ्याङ्क सार्वजनिक गरेको छ। चीनको भन्सार कार्यालयका प्रवक्ता लिउ ताल याङले सन् 2022मा चीनको आयात निर्यात कुल रकम 420 खरब 70 अरब चिनिया युआन रहेको पुगेको र यसले इतिहासको नयाँ कीर्तिमान सिर्जना गरेको उल्लेख गर्नुभएको छ। र सन् 2022मा चीनको आयात निर्यात सन् 2021 को तुलनामा 7.7% वृद्धि भएको सार्वजनिक गरिएको छ। र बिआरआईमा आबद्ध मुलुकसँग चीनको आयात निर्यात रकम 138 खरब 30 अरब चिनिया युआन पुगेको छ। यो पनि सन् 2021 को तुलनामा 19.4%ले वृद्धि भएको। यस तथ्यबाट बिआरआईले वर्तमान विश्वमा सबैभन्दा व्यापक र सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय सहयोग मञ्च बनेको पुष्टि हुन्छ। बिआरआई निर्णय प्रस्तावले अझ बढी राष्ट्र र अन्तर्राष्ट्रिय सङ्गठनको विश्वास र समर्थन जित्दै गएको कुरा 150 राष्ट्रको सहभागिताले नै देखाउँछ। र बिआरआईले संयुक्त छलफल, संयुक्त निर्माण र संयुक्त उपभोग विचार सिद्धान्तलाई अँगालेको छ। यही सिद्धान्तलाई संयुक्त राष्ट्रसङ्घका 20 मुलुक समूह, एसिया प्रशान्त आर्थिक परिषद एपेक, साङ्घाई सहयोग सङ्गठन ब्रिक्स जस्ता थुप्रै बहुपक्षीय संयन्त्रले आफ्ना दस्तावेजहरूमा बिआरआईलाई समावेश गरेका छन्। स्वयं संयुक्त राष्ट्रसङ्घका महासचिव अन्टोनियो गुटेरेसले बिआरआई ऐतिहासिक माटोमा जन्मिएको भनेर प्रशंसा गर्नुभएको छ र चीन विश्वव्यापी विविधताको मुख्य शक्ति बनेको भन्दै उहाँले बिआरआई प्रस्तावले प्राचीन रेशमी मार्गको स्पष्ट व्याख्या गरेको भनेर प्रस्ट्याउनु भएको छ। यसैले बिआरआईलाई हामीले यो रूपमा हामीले चाहिँ बिआरआईलाई हेर्नुपर्छ र यो बिआरआई सम्बन्धी जुन किसिमको प्रोपगन्डा अहिले गरिरहेका छन् त्यो प्रोपगन्डामा तथ्य छैन। बिआरआईमा नेपालले हस्ताक्षर गरिसकेको छ र अहिले प्रधानमन्त्रीले चीन भ्रमणबाट बिआरआई फ्रेमवर्कभित्र सचिव स्तरीय तहको हस्ताक्षरबाट यसलाई अगाडि बढाइएको छ। सायद त्यो अहिलेका प्रधानमन्त्रीको बाध्यता, अहिलेको प्रधानमन्त्रीको गठबन्धन आदि इत्यादि कुरालाई लिएर यसलाई घुमाउरो बाटोबाट हस्ताक्षर गरेर यसलाई अगाडि बढाइएको छ। बिआरआई कार्यक्रमसँग जोडिने हरेक राष्ट्रले यथेष्ट फाइदा लिएका छन्। यस अवधारणा अनुसार चीनको बाह्य लगानीको पुँजी र पूर्वाधारका आयोजना नेपालमा पनि निर्माण हुनेछन् र बिआरआई फ्रेमवर्कभित्रका जो परियोजनाहरू छन् त्यो त्यसै अनुसार अहिले जो सार्वजनिक गरिएका परियोजनालाई बिआरआई फ्रेमवर्कभित्र राखिएको छ। विशेष गरी उपकरणको प्रविधि र बौद्धिक सम्पत्तिको आपूर्ति हुनेछ। यसै गरी इन्जिनियरिङ, निर्माण र परियोजना वित्त पनि आपूर्ति हुनेछ। नेपाली स्वदेशी तथा विदेशी लगानीका कम्पनीहरूले चिनिया कम्पनीसँग साझेदारी गर्नेछन्। यसले नेपालमा चिनिया बजारलाई थप विस्तार गर्नेछ। चीनकै प्रयासमा 40 अरब डलरको रेशमी मार्ग कोष स्थापना भएको छ र यो कोष अति आवश्यक ठानिएका र न्यून आर्थिक क्षमता भएका मुलुकमा लगानी हुने अथवा अनुदान दिइनेछ र यो कोषले पनि नेपाललाई एउटा ठुलो भर्तेक गर्ने देखिन्छ र कोष स्थापनाको उद्देश्यसँग नेपालका आवश्यकताहरू पनि धेरैजसो मिल्दाजुल्दा छन्। त्यसैले अहिले यो जो बिआरआईको विषयमा नेपालका केही बुद्धिजीवी, यहाँका केही सञ्चार मिडियाहरूले जुन भ्रम छाडेका छन् त्यसमा तथ्य छैन। मैले यो अघि नै तपाईँहरूलाई यो डाटा प्रस्तुत गरेँ। एडिबीको 32.5%, आइएमएफको 5.1%, भारतको 3.2%, जापानको 4.1%, अन्य राष्ट्रको 2.4% छ भने गत वर्षको चीनको मात्र 2.8% ऋण छ। अब यहाँ सबैभन्दा कम ऋण चीनको 2.8% छ। तर अब यहाँ प्रपगन्डा के गरिएको छ भन्दा नेपाल चिनिया ऋणको पासोमा पस्यो भनेर प्रपगन्डा गरिएको छ। तर एडिबीको 32.5% ऋण भएकोमा त्यसको पासोमा पस्यो भनेर यहाँ चाहिँ के भन्दा यहाँका मिडियाहरूले प्रपगन्डा गर्दैनन्। आइएमएफको 5.1% ऋण छ, त्यसको पासोमा फस्यो भनेर यहाँका मिडियाहरूले प्रपगन्डा गर्दैनन्, यहाँका बुद्धिजीवीहरूले प्रपगन्डा गर्दैनन्। जापानको 4.1% ऋण छ, त्यो ऋणमा नेपाल पस्यो भनेर उनीहरूले गर्दैनन्। तर 2.8% ऋण भएको सबभन्दा कम ऋण चीनसँग लिएको नेपाललाई चिनिया ऋणको पासो भनेर अहिले जुन किसिमको गलत प्रपगन्डा बिआरआईको बारेमा फैलाइएको छ यसमा कुनै तथ्यता छैन। त्यसैले हामीले जर्ज सोरोस र उम्मेदवारको ओपन सोसाइटीका मिडिया, इन्डो पश्चिमाका फन्डिङ मिडिया, तिनका मालिक र तिनका नोकरहरूले फैलाएको भ्रमलाई हामीले आफ्नो कोणबाट चिर्न जरुरी छ र बिआरआईलाई हामीले यसरी नै बुझ्नुपर्छ। र यो बिआरआई कसैले रोकेर रोकिने प्रोजेक्ट होइन, किनभने यो धेरै अगाडि बढिसकेको छ र यो सातौँ ढोका हो। मैले अघि नै भने, अब यो मैले दरबार हत्याकाण्डसँग कसरी जोडिएको छ भन्ने कुरा पनि मैले तपाईँहरूलाई उल्लेख गरेँ। त्यसैले यो अहिले बिआरआईको विरुद्ध जो एकथरी दरबार र सेना वरिपरिको आफूलाई राष्ट्रवादको खोल ओढेका अनुचरहरूले जुन खालको प्रपगण्डा गर्ने गरेका छन्, ती राजा वीरेन्द्रको हत्या गरेर त्यो रगत खाएका ती अपराधीहरू हुन् र ती अपराधीहरूको गोएबल्स प्रपगण्डालाई हामीले जनस्तरबाट भण्डाफोर गरेर जानुपर्छ र यिनलाई जनताको बिचमा नङ्ग्याएर जानुपर्छ। यस पङ्क्तिमा अहिले यो एउटा इन्डो पश्चिमा कित्तासँग जोडिएको यो वा त्यो भन्ने होइन, त्यो कित्ता एमाले भित्र पनि छ, त्यो कित्ता काङ्ग्रेसभित्र पनि छ, त्यो कित्ता माओवादीभित्र पनि होला, त्यो कित्ता राजावादी र अहिले तपाईँको राष्ट्रवादको आवरणमा आएको पनि होला। यो कित्ताका भ्रमहरूलाई हामीले चिरेर सबै यथार्थता ल्याउनु पर्नेछ। यो अहिले बाहिर प्रपगण्डा गरिए जस्तो होइन, किनभने चिनिया ऋण भनेको जम्मा 2.8% छ, जबकि एडिबीको ऋण नेपालले 32.5% लिएको छ। अब 32.5% ऋण भएको एडिबीको जालोमा नेपाल डुब्यो भनेर यिनीहरूले भन्दैनन्, तर 2.8% ऋण लिएको चिनिया ऋणको पासो भनेर जो प्रपगण्डा यहाँका मिडियाहरूले गरिरहेका छन् र यहाँका कथित फन्डिङ बुद्धिजीवीहरूले गरिरहेका छन्, त्यसमा कुनै तथ्य छैन। यो एउटा कन्सपिरेन्सी थ्योरी र गोएबल्स प्रपगण्डा हो, किनभने झुटलाई सयौँ पटक दोहोऱ्याएपछि त्यसलाई सत्य साबित गर्न सकिन्छ भन्ने हिटलरका प्रचार मन्त्री गोएबल्सको यो थ्योरीलाई यहाँका जर्ज सोरोस ओमिदयारको ओपन सोसाइटीसँग जोडिएका फन्डिङ मिडिया र बुद्धिजीवीहरूले अपनाइरहेका छन्। यसलाई हामीले जनस्तरबाट भण्डाफोर गरेर जानुपर्छ। धन्यवाद।